सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने उहाँले हामीलाई सुन्दर दिनहरू सृष्टि गरेर हाम्रो निम्ति दिनुभएको छ। अनि यसरी आज हामी उहाँको कृपा र अनुग्रहद्वारा यसरी हामी सकुशलको जीवन जिउन सफल भएका छौँ। अनि फेरि पनि यो हामी आइतबार यसरी यस भवनमा रहेर परमेश्वरको सङ्गति अनि महिमा गर्ने अवसर र मौका पाएका छौँ। परमेश्वरलाई धन्यवाद र महिमा भएको होस्। साथै मलाई यो समय दिनुहुने हाम्रो सञ्चालिका बहिनी सरू राईलाई पनि प्रशस्त मात्रामा धन्यवाद भएको होस्। अनि जति पनि मैले मान्नुपर्ने हाम्रो आदरणीय परमेश्वरका छोराछोरी, मेरो आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी अनि मण्डलीका डिकन्सहरू अनि सचिवहरू अनि बोर्ड कमिटी, यहाँ सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। साथै विश्वभरि छरेर बसिराख्नु भएको आदरणीय नेपाली भाषी आमा बुबा, दाजुभाइ, दिदीबहिनी, यहाँ सबैलाई पनि म जय मसीह टक्राउन चाहन्छु, जय मसीह। हुन्छ, आउनुहोस्, आज चाहिँ हामी विशेष गरी परमेश्वरको वचन हेर्न गइरहेका छौँ अनि परमेश्वरको वचनबाट हामी केही कुराहरू सिक्न गइरहेका छौँ। विशेष गरी तपाईँहरू मसँग रहनुहोस् अनि तपाईँहरूलाई आजको वचनमा स्वागत। साथै तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। यस्तो गर्मीको माझमा अनि यस्तो एकदमै आफ्नो व्यस्तताको माझमा पनि तपाईँहरू परमेश्वरको निम्ति भनेर समय छुट्याएर आउनुभएको छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। विशेष गरी हामी वचनमा जानुभन्दा पनि अगाडि हामी के गर्छौँ भने एकछिन अब है, हिजोअस्ति गएको केही हप्ता सातामा टेक्सासमा एउटा नराम्रो घटना घट्यो। एउटा सानो एउटा किशोर, एउटा बालक, युवा, एउटा बाबुले 19वटा सानसाना बालबालिकाहरूको ज्यान लिएका छन्। अनि त्यस्तो एउटा डरलाग्दो घटनाहरू घटिरहेको छ। त्यस्तो कुराहरूबाट चाहिँ है विभिन्न संसारको अन्धकारको शक्तिहरूले चाहिँ मौकाहरू छोपिरहेको छ। हामीले नसोचेको घटनाहरू घटिरहेको छ। ती बुबा आमाहरूको हृदयमा कति चोटहरू लागेको होला है, कति उनीहरू शोकमा डुबेको होला। आउनुहोस्, हामी एकछिन मौन रहेर ती शोकमा डुबेका आत्माहरूलाई परमेश्वरले मलमपट्टि गरिदिन भएको होस् भनेर, त्यो बितेका बालबच्चाका आत्माले परमेश्वरमा शान्ति पाउन सकेको होस् र त्यो एउटा त्यो हत्या गर्ने बालकलाई पनि परमेश्वरले त्यो बालकको हृदयलाई पनि शान्ति दिनुभएको होस् भनेर हामी एकछिन मौन रहनेछौँ। हामी कसैको पनि न्याय गर्न सक्दैनौँ। न्याय गर्ने हामीलाई कसैको अधिकार छैन। न्याय चाहिँ परमेश्वरले मात्र गर्नुहुन्छ। आउनुहोस्, हामी एकछिन मौन बस्नेछौँ है त। हामी एकछिन मौन बसेर अनि उनीहरूको त्यो के अरे आत्माको शान्तिको कामना गर्दै हामी एकछिन मौन बस्नेछौँ। जब म त्यो बालकको घटनाहरू सुनिरहेको थिएँ अनि म परमेश्वरसँग सोधिरहेको थिएँ, प्रभु किन यस्तो भइरहेको छ? अझ त्यो एउटा सानो बालकले ती बालकहरूको, त्यो एउटा सानो युवाले त्यो अरू बालकहरूको ज्यान किन लिइरहेको छ? म प्रभुसँग प्रार्थनामा सोधिरहेको थिएँ अनि मलाई एकदमै एक प्रकारको तनाव भइरहेको थियो। अनि परमेश्वर चाहिँ मसँग यसरी बोलिराख्नु भएको थियो कि ती बालक चाहिँ आफ्नो जिन्दगीको गन्तव्यमा अगाडि बढ्ने क्रममा चाहिँ ऊ आफूदेखि आफूमा हराएको, उसलाई कसैले पनि बाटो एउटा निर्देशन नगरेको अवस्थामा है, एकदमै ऊ चाहिँ निस्सासिएको अवस्थामा, म कहाँ जाउँ, म के गरौँ, उसलाई गन्तव्यविहीन थाहा नभइरहेको अवस्थामा, ऊ कसैको पर्खाइमा बसेको जस्तो अवस्थामा, उसलाई कसैले पनि त्यो उसको भुलेको, त्यो बाटो भुलेको क्रममा बाटो तिम्रो लागि यो हो भनेर हितोपदेश 22:6ले भने अनुसारको नदेखाइदिएको कारणले गर्दा त्यो आज घटनाहरू भएको छ। अनि त्यस्तो अझै बाल बच्चाहरू अझै त्यस्तो कति निस्किनेवाला छन्, कति छ, तिनीहरूलाई अहिले नै हो समय छँदा नै परमेश्वरको वचनले बाटो देखाउने, परमेश्वरको वचनले उनीहरू हराएकोलाई भेट्ने। प्रियहरू, ती बालकदेखि लिएर त्यो ज्यान गुमाएको 19जना बालकको निम्ति पनि हामी आत्माको निम्ति उनीहरूको शान्तिको कामना गर्नेछौँ। प्रभु, हामी यति मात्र भन्न सक्छौँ कि ती जतिजना परिवारहरूले आफ्ना बालबच्चाहरू गुमाएका छन्, हामी उनीहरूको दुःखमा हामी आत्मामा रहेर सहभागी हुन चाहन्छौँ। प्रभु, उनीहरूको हृदयलाई तपाईँले स्पर्श गर्नुहोस्, मलमपट्टिले भर्नुहोस्, तपाईँको प्रेम र अनुग्रह कृपा शान्तिले भर्नुहोस्। प्रभु, आज त्यो संसारको क्षणिक त्यो पीडाले उनीहरूलाई छटपटाइरहेको छ। हो, आफूले चाहेको, आफूले खोजेको व्यक्तिहरू उनीहरूको जीवनबाट गुमेको छ। उनीहरू एकदमै शिथिल भएको छ, उनीहरू थाकेको छ, उनीहरू लडेको छ। प्रभु, उनीहरूको हृदयलाई तपाईँले मलमपट्टि गर्नुहोस्, उनीहरूको आँखाको आँसुलाई पुछिदिनुहोस् र उनीहरूको हृदयमा तपाईँले शान्ति स्थापना गरिदिनुहोस्। प्रभु, ती बालबच्चाहरू जतिले आत्माहरू गुमाएका छन् तिनीहरू सबैलाई तपाईँको हातमा सुम्पन्छु। प्रभु, ती सबैलाई तपाईँको हातमा राख्न चाहन्छु। प्रभु, प्रत्येकलाई तपाईँको उपस्थितिमा राख्न चाहन्छु। त्यो एउटा बालकले जुन घटना घटाएको छ प्रभु, आज ऊ आफैले त गरेको होइनन्, उसको हृदयमा त्यो अन्धकारको दुष्ट शक्तिहरूले आज उसलाई त्यो खटाएको छ। ऊ आज हराएको छ र दुष्टको बन्धनमा परेर ती कामहरू गरेका छन्। प्रभु, आज समयमा नै त्यो बालकलाई परमेश्वरको वचनले आज धोएर तपाईँको मार्गमा ल्याइदिएको भए आज त्यो बालकले 19 जनाको ज्यान लिने होइन तर बचाउने एउटा व्यक्ति भएर निस्कन्थ्यो। प्रभु, प्रभु, त्यो बालकको आत्मालाई पनि तपाईँको हातमा सुम्पन्छु। आज त्यस्तो कति व्यक्तिहरू निस्किनेवाला छ, त्यस्तो व्यक्तिहरूलाई तपाईँको आत्माले नियन्त्रण गर्नुहोस् प्रभु। त्यस्तो घटनाबाट यो देशलाई जोगाउनुहोस् र स्वास्थ्य र शान्ति समृद्धिको उन्नतिमा लैजानुहोस्। आशिष माग्छौँ यीशुको नाममा, आमेन। हुन्छ, विशेष गरी चाहिँ आज म तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आएको छु। अनि त्यो वचन चाहिँ हो के अरे लुका 5:12-16 यहाँ परमेश्वरले कुष्ठरोग लागेको व्यक्तिलाई चंगाई गर्नुभएको छ। अनि चंगाई गरिसके पश्चात चाहिँ अनि परमेश्वरले चाहिँ आज त्यो व्यक्तिलाई चेतावनी दिनुभएको छ। अनि आज हामी हेर्छौँ, त्यहाँबाट केही कुराहरू सिक्छौँ है। म जहिले पनि भन्छु, म तपाईँहरू जस्तो नै हो। म आफै जान्ने भएर चाहिँ तपाईँहरूलाई म सिकाउने हिसाबले चाहिँ आएको होइन, तर मैले जानेको कुरो, परमेश्वरबाट देखेका कुराहरू चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्नको निम्ति आएको छु। म तपाईँहरूबाट पनि सिक्नेछु अनि म तपाईँहरूलाई पनि सिकाउनेछु है त। हुन्छ, आउनुहोस् हामी वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ, परमेश्वरसँग सहायता मागौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई सुन्दर दिन दिनुभएको छ। तपाईँले यति मिठो अनि सङ्गति हाम्रो माझमा स्थापना गर्नुभएको छ। यति सुन्दर पवित्र मण्डली तपाईँले सृष्टि गरेर हामीलाई दिनुभएको छ। धन्यवाद प्रभु। म विश्वास गर्छु तपाईँ मेरो अगाडि नै हुनुहुन्छ। म विश्वास गर्छु तपाईँ हाम्रो माझमा हुनुहुन्छ। प्रभु, म तपाईँको छोराछोरीको माझमा तपाईँको वचन बोल्न गइरहेको छु। तपाईँको वचन बोल्न मलाई सहायता गर्नुहोस् प्रभु, कि तपाईँको वचन मेरो ओठ र जिब्रोमा हालिदिनुहोस् प्रभु। मलाई शरमको पात्र हुनबाट बचाउनुहोस् म प्रार्थना गर्छु। तपाईँको रगतले मेरो शिरदेखि पाउसम्म बाँध्दछु। पवित्र आत्माको अभिषेक र अगुवाई मेरो हृदय र मेरो जीवनमा चाहन्छु। म विश्वास गर्दछु तपाईँ मेरो माझमा हुनुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, हामी मण्डलीको माझमा रहनुहुन्छ प्रभु। जति पनि म वचन बोल्छु तपाईँ मेरो माझमा, हामी मण्डलीको माझमा गवाही भएर बसिराख्नु भएको छ प्रभु। आज यो वचनले हामी सबैलाई काम गर्न सकेको होस्। म आफैलाई पनि यो वचनले एकदमै निखार्न सकेको होस् र प्रभु यो वचनले हाम्रो जीवनमा काम गरेर मण्डलीको उन्नति हुन सकेको होस् म प्रार्थना गर्छु प्रभु। धन्यवाद यी सबै कुराको निम्ति। आशिष माग्छौँ यीशुको नाममा, आमेन। म अध्ययन गर्नेछु, तपाईँहरूले सुन्नुहोला। मैले जहिले पनि नोट बनाएर ल्याउँछु अनि नोट बनाउने क्रममा चाहिँ बनाउँदा बनाउँदा जहिले ढिलो हुन्छ, अनि तर पनि म बनाएर नै ल्याउँछु, किनभने त्यो नबिर्सियोस् भन्नेको कारणले परमेश्वरको वचनहरू चाहिँ यसरी नोट बनाएर तपाईँहरूलाई म सिकाउने प्रयास गरिरहेको छु। टाढा कतै नजानुहोस्, तपाईँहरू मसँगै रहनुहोस् है त। तपाईँहरूको हृदय मसँग नै राख्नुहोस्। अनि आज हामी परमेश्वरको वचनलाई आज सिक्नेछौँ। हामी यो भवनबाट निस्केर जाँदाखेरि नि हामीले नयाँ कुरा पाएर जानेछौँ। हालेलुया। किनभने कतिचोटि है हामी मान्छेहरू वचन पढ्ने क्रममा कति कुराहरू थाहा भइरहेको हुँदैन। कसैले आएर भनिदिए हुन्थ्यो, कसैले मलाई बुझाइदिए हुन्थ्यो भनेर हामी आत्मामा त्रस के अरे भौतारिरहेको हुन्छौँ। अनि सिक्ने ठाउँ है चाहिँ आज मण्डली नै हो परमेश्वरको वचनद्वारा है। हामीहरू कोही पनि जान्ने छैनौँ, हामी त्यस्तो जान्ने भएर कोही आएका छैनौँ। पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ, उहाँले हामीलाई बाटो निर्देशन, मार्ग निर्देशन गर्नुहुन्छ है त। अनि जब हामी यहाँबाट जान्छौँ केही कुरा सिकेर जानेछौँ है त। ल, म पढेँ, तपाईँले सुन्नुहोला। जब उहाँ कुनै सहरमा हुनुहुन्थ्यो तब कुष्ठरोगीले भरिएको एकजना मानिसले येशूलाई देखेर उहाँका चरणमा घोप्टो परी बिन्ती गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। उहाँले हात पसारेर म इच्छा गर्दछु, तिमी निको होइजाऊ भन्दै त्यसलाई छुनुभयो र तुरुन्तै त्यसको कुष्ठरोग त्यसबाट हटिहाल्यो। उहाँले तिनलाई आदेश दिनुभयो, यो कसैलाई नभन, तर गएर पुजारी कहाँ आफैलाई देखाऊ र मोशाले आज्ञा गरे बमोजिम मानिसलाई तिमी निको भएको प्रमाणको निम्ति भेटी चढाऊ। तर उहाँको चर्चा अझ बढी जताततै फिजियो र ठुलो भिडहरू उहाँको कुरा सुन्न र आफ्नो रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर येशू चाहिँ निर्जन भनेको सुनसान स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। आज विशेष गरी मैले तपाईँहरूलाई यो पाठबाट लुका 5:12 देखि 12सम्म, 5:12 देखि 16सम्म के पाठ दिन खोजिरहेको छु, यहाँबाट तपाईँहरूलाई मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, आज कतिचोटि मानिसहरू प्रार्थना त गर्छन् तर उनीहरूले चंगाई पाइराख्न सकेका छैन। कतिचोटि मान्छेहरू प्रार्थना त गर्छन् तर उनीहरू छुटकारा पाउन सकिरहेको छैन। अनि अर्को कुरो चाहिँ विशेष गरी यो चंगाई र दान वरदानलाई लिएर आजको यो वर्तमान मण्डलीहरूमा धेरै यस्तो यो दान वरदान अनि चङ्गाईहरूको चाहिँ खेती भइरहेको छ। उनीहरूको व्यवसाय जस्तो एउटा व्यवसायको ढाँचाहरू भइरहेको छ। येशू ख्रीष्टले चाहिँ किन उहाँ मन्दिरमा परिषद गर्नु हुँदाखेरि त्यहाँका व्यवसाय गर्नेहरूको त्यो के अरे त्यो बेच्न राखेको, बेचबिखन गरेर राखेको सामानहरू किन फालिदिनु भयो, किन जताततै हटाइदिनु भयो, किन येशू रिसाउनु भयो? किन भन्दाखेरि मानिसहरूले त्यति बेलाको समयमा पनि परमेश्वरको भवनलाई चाहिँ व्यवसायको स्थान बनाएको थियो प्रियहरू। उनीहरूले आफ्नो फाइदा लुट्नको निम्ति, आफ्नो फाइदा कमाउनको निम्ति, आफ्नो चर्चा परिचर्चा बटुल्नको निम्ति मान्छेहरूले चाहिँ परमेश्वरको भवनलाई प्रयोग गरिरहेको थियो। उनीहरूले चाहिँ परमेश्वरको आराधना साँचो रीतिले परमेश्वरको हृदयबाट महिमा दिनलाई चाहिँ होइन, तर उनीहरूको आफ्नै व्यक्तिगत फाइदा र स्वार्थको निम्ति चाहिँ परमेश्वरको भवनलाई युज गरिरहेको थियो। आजको वर्तमानको समयमा पनि परमेश्वरले गर्नुभएको चंगाई, परमेश्वरले दिनुभएको पवित्र आत्माको वरदानहरूलाई मानिसहरूले साँचो ती कुराहरूबाट साँचो परमेश्वरको आराधना, साँचो परमेश्वरको महिमा गर्नको निम्ति नभएर आज आफ्नो चर्चा परिचर्चा बटुल्नको निम्ति, मान्छेको माझमा लोकप्रियता हुनको निम्ति परमेश्वरको भवनलाई चाहिँ व्यवसायको स्थान बनाएको छ प्रियहरू। अनि त्यसले गर्दाखेरि मानिसहरू कतिचोटि चाहिँ प्रार्थनाहरू पनि गर्छन् है, उनीहरू रोगी छ अनि उनीहरू प्रार्थना गर्छ, उनीहरूले चंगाई पाइरहेको हुँदैन। उनीहरू समस्याको बन्धनमा छ, उनीहरू प्रार्थना गर्छ, छुटकारा पाइरहेको हुँदैन। किन? आज हामी यो कुरालाई हेर्नेछौँ प्रियहरू है। टाढा कतै नजानुहोस्, तपाईँहरू मेरो माझमै रहनुहोस्। हामीले यहाँनिर यो घटनालाई पढ्दाखेरि यहाँनिर एउटा कुष्ठ रोग लागेको व्यक्तिले प्रभु येशूसँग निको हुने इच्छा गरेको घटनालाई हामीले हेर्दाखेरि चाहिँ यहाँ मैले पाँचवटा कुरा पाएको छु। अनि त्यो पाँचवटा कुरामा चाहिँ के भन्दाखेरि पहिलो कुरामा चाहिँ कुष्ठ रोगीको है अथवा कुष्ठ रोगी अथवा कुष्ठ रोगीहरूले चाहिँ येशू प्रभुप्रति चाहिँ भरोसा र विश्वास गरेको हामी थाहा पाउँछौँ। पहिलो कुरोमा चाहिँ के हो? भरोसा अनि विश्वास। अनि दोस्रो कुरोमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरको इच्छालाई खोजेको हामी थाहा पाउँछौँ है। त्यहाँ बिरामीले के भनेको छ? परमेश्वरको इच्छालाई खोजेको छ। अनि तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि आवश्यकता र खाँचो परेकाहरू चाहिँ आफै तृषित भएर येशू कहाँ आएका हामी थाहा पाउँदछौँ। अनि चौथो कुरो चाहिँ ती व्यक्तिहरूलाई येशू प्रभुले चंगाई गरिसक्नु भइसके पछाडि चाहिँ अनि कडा चेतावनी दिएका हामी थाहा पाउँदछौँ। अनि विशेष गरी हामी फोकस चाहिँ कहाँ गर्छौँ भन्दाखेरि चंगाई पश्चातको कडा चेतावनीलाई हामी बढी मात्रामा फोकस गर्नेछौँ है त। अरूलाई पनि गर्नेछौँ, तर त्यसलाई चाहिँ अझ मात्रामा विस्तृत रूपमा हामी अवलोकन उत्खनन गर्दा हामी त्यो कुरोलाई कोट्याई कोट्याई पल्टाई पल्टाई हेर्नेछौँ। अनि पाँचौँ भागमा चाहिँ के छ भन्दाखेरि मानिसहरू भौतिक र शारीरिक चंगाई र छुटकाराको निम्ति भौतारिएका हामी थाहा पाउँछौँ। अन्तिम खण्डमा हामी हेर्छौँ भने है त। अब हामी यसलाई सरसरी हेर्छौँ कि जब चाहिँ प्रभु येशू संसारमा आउनुभयो नि, पुरानो ओल्ड टेस्टामेन्ट एन्ड न्यू टेस्टामेन्टको ग्याप चाहिँ 400 इयर्स अथवा 400 वर्षको ग्याप छ है। अनि त्यो ग्यापमा चाहिँ किनभने त्यसलाई चाहिँ एक प्रकारको के भन्छ भने अन्धकारको समय भन्छ है। अनि त्यहाँनिर चाहिँ परमेश्वर मानिससँग बोल्नु भएन, परमेश्वर मानिससँग मौन रहनुभयो। अनि मानिसहरू चाहिँ एकदमै पीडामा गुज्रिरहेको अवस्था, उनीहरू चाहिँ एकदमै भौतारिरहेको अवस्था, उनीहरू दरिद्र भएको अवस्था थियो। अनि त्यस्तो अवस्थामा उनीहरूको दिन चाहिँ एकदमै कष्टपूर्ण भएर गइरहेको थियो। अनि उनीहरू चाहिँ ती कुराहरूबाट छुटकाराहरू खोजिरहेको अवस्था थियो। अनि येशू ख्रीष्ट चाहिँ त्यस्तो बेलामा आउनु भएको हो है त। अनि येशू ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ अनि येशू ख्रीष्ट कुन योजनामा आउनुभयो अनि मानिसहरू चाहिँ येशूबाट कस्तो चाहना राख्नुभयो भन्ने कुराहरूले फरक पार्दछ। अनि वास्तवमा येशू चाहिँ मानिसहरूलाई आत्मामा स्वतन्त्रता गर्न र आत्मामा छुटकारा दिन आएको थियो भने मानिसहरू चाहिँ उनीहरू शारीरिक रोग, शारीरिक कष्ट र शारीरिक बन्धनबाट उनीहरूले छुटकाराहरू खोजिरहेको थियो। किनभने त्यहाँनिर रोमी शासकहरूको दासत्वको बन्धनमा एक प्रकारको उनीहरूको दबावमा बसिरहेको थियो इजरायली यहुदीहरू चाहिँ। उनीहरूले तिर्नुपर्ने भन्दा बढी करहरू तिर्नु परेको थियो। उनीहरूको आफ्नो राज्य जस्तो थिएन, उनीहरूको आफ्नो हक अधिकार लाग्थेन। रोमी शासकले जे भन्थ्यो त्यही गर्नु पर्थ्यो। त्यस्तो उत्पीडन अवस्थाबाट उनीहरू उक्लिन चाहन्थ्यो। अनि उनीहरू चाहिँ येशूबाट त्यो छुटकारा चाहन्थ्यो भने येशूले चाहिँ हृदय र हाम्रो हृदयको बन्धन र हृदयको रोगलाई चाहिँ चंगाई र छुटकारा दिन चाहिँ आउनुभएको। हालेलुया।
विशेष गरी यहाँ हामी थाहा पाउँछौँ, यहाँनिर हामीहरूले त्यहाँ घटनाहरू हेर्ने हो भने कुष्ठरोगीले चाहिँ येशूप्रति है भरोसाहरू गरेको हामी थाहा पाउँछौँ, येशूप्रति विश्वास गरेको थाहा पाउँछौँ। चंगाई चाहिँ येशूले जब गर्नुहुन्थ्यो नि, येशूले चंगाई गर्नु हुँदाखेरि चाहिँ कसरी गर्नुभयो त? येशूले त्यो मान्छेको पीडालाई हेरेर चंगाई गर्नु भएन। येशूले चाहिँ त्यो मान्छेको रूपलाई हेरेर चंगाई गर्नु भएन। येशूले त्यो मान्छेको परिवारलाई हेरेर चंगाई गर्नु भएन। येशूले चाहिँ मान्छेको धन दौलत र उसको उन्नतिलाई हेरेर चंगाई गर्नु भएन। तर येशूले कसरी चाहिँ ती व्यक्तिको रोगलाई, समस्यालाई छुटकारा दिनुभयो भन्दाखेरि चाहिँ यहाँ म तपाईँलाई भन्न चाहन्छु, रोगीहरूले चाहिँ, बिरामीहरूले पहिला चाहिँ प्रभु येशूमा भरोसा गरेको छ। उहाँलाई देख्नभन्दा अगाडि नै के गरेको छ? भरोसा र विश्वास गरेको छ। हामी मर्कुस 2:4 र 5 हामी के हेर्छौँ भने भिडहरूको कारणले गर्दा येशूको नजिक चाहिँ मानिसहरूले चाहिँ है मानिसहरूलाई चाहिँ पुर्याउन नसक्दा त्यहाँको मानिसहरूले के गरेको छ भन्दाखेरि येशू चाहिँ त्यहाँ परबाट यो बाटो भएर आउँदै हुनुहुन्छ भन्ने कुरो जब थाहा पाइरहेको थियो, अनि त्यहाँ मानिसहरूको त्यो लस्का भिड चाहिँ येशूको नजिक धेरै भएको कारणले गर्दाखेरि अनि त्यहाँ अर्को बिरामीलाई चाहिँ अरू मानिसले पिराउन नसक्दाको अवस्थामा त्यहाँ के गरेको छ भने उनीहरूले त्यो घरको छानाको टिन काटेर खाटसँगै बिरामीहरूलाई ल्याएको छ। अनि त्यो विश्वास चाहिँ परमेश्वर प्रभु येशूले देखेको कारणले गर्दा यो के भन्छ, येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रो पापहरू क्षमा भए। हालेलुया। उति बेला त्यो व्यक्ति चाहिँ त्यति बेला ऊ चंगाई भएर आफ्नो खाट, ऊ सुतेको खाट आफै बोकेर गएको छ। येशूले के देखेर अरे चंगाई गर्नुभयो? विश्वास देखेर। यो के भनेको छ? येशूले तिनीहरूको विश्वास देखेर, येशूले तिनीहरूको जवानीपन देखेर भनेको छ, येशूले तिनीहरूको बलिष्ठ बलवान शक्ति र ताकत देखेर भनेको छ छैन। येशूले तिनीहरूको पछाडिको जिउने पृष्ठभूमि, फ्यामिली ब्याकग्राउन्ड हेरेर भनेको छ छैन। तिनीहरूको व्यक्तिगत विश्वास देखेर चाहिँ उहाँले त्यो पक्षघातीलाई निको पार्नुभयो भन्छ। किनभने येशूले चाहिँ विश्वास हेर्नुहुन्छ, उहाँप्रतिको भरोसा हेर्नुहुन्छ है। अनि त्यो कुराहरू हेरेर चाहिँ यहाँ परमेश्वरले एउटा पक्षघातीलाई हामी निको पारेको हामी थाहा पाउँछौँ भने तल गएर अर्को हामी के थाहा पाउँछौँ भने 12 वर्षसम्म रगत बगिरहेको एउटा स्त्री बाइबलले मेन्सन गर्छ है, बताउँदछ। 12 वर्षसम्म रगत बग्यो भने के हुन्छ हालात? एकदमै नाजुक अवस्थामा छ। आज बाइबलले के भन्छ, उसले धेरै वैद्यहरूलाई देखायो भन्छ, आफ्नो सर्वसम्पत्ति स्वाहा पार्यो भन्छ। तर उसले येशूलाई म छुनु पाउँदाखेरि म चंगाई हुन्छु भन्ने कुरो उसमा ठुलो भरोसा र विश्वास भएको कारणले गर्दाखेरि अनि त्यो छोरी पनि के भएको छ, त्यति बेलै चंगाई भएको छ। यहाँ प्रभुले के भन्नुभयो मर्कुस 5:34 है, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। हालेलुया। प्रभुले भन्नुभयो तिम्रो 12 वर्षसम्म रगत बगेको रहेछ, तिमी चाहिँ यो रोगबाट पीडित भएको रहेछ, तिमी निको होइजा भन्नुभयो। भयो? भएन। प्रभुले के भन्नुभयो, तिम्रो विश्वासले गर्दाखेरि के भनेछ, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। प्रियहरू, हाम्रो विश्वास, परमेश्वरको भरोसा है, ती कुराहरूले हामीले यहाँ हेरेका कुराहरू छौँ नि। यहाँ हामीले पहिलो कुरो चाहिँ के हुनु पर्यो भन्दाखेरि हामी निको हुनको निम्ति, हामी त्यो कुराबाट छुटकारा पाउनको निम्ति पहिला के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीमा येशूप्रति भरोसा र विश्वास चाहिँ हुनुपर्छ। प्रियहरू, कसैले आएर तपाईँको टाउकोमा हात राखेर प्रार्थना गर्दैमा चट्टै निको हुने कुरो होइन। यो भ्रममा हामी पर्नु हुँदैन। यो भ्रमको खेती हामीहरूले मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो आत्मिक विश्वासमा रोप्नु हुँदैन, यसको खेती गर्नु हुँदैन, यसलाई पलाउन दिनु हुँदैन। आज कति मण्डलीमा नि यस्तो प्रकारको मान्छेहरूले नि धेरै अगुवाहरूले विश्वासीहरूलाई भ्रममा राखेको छ। प्रभु येशूले पनि त्यो चाहनु भएन, यो भ्रममा राख्ने होइन। पहिला त के गर्छ, विश्वास चाहिँ बिरामीको विश्वासले ऊ आफै जाति हुने। येशूले के भन्नुभयो, मैले तिमीलाई चंगाई पारे भन्नुभएको छैन, तिम्रो विश्वासले तिमी आफै निको भएको छ। किनभने तिमीमा त्यो जुन विश्वास छ नि म प्रति, त्यो विश्वासले चाहिँ मेरो जुन शक्ति चाहिँ तानेको छ भन्छ। हालेलुया। किनभने येशूको शरीरबाट शक्ति गएको थियो नि त, किनभने उसको विश्वासले उसले छुएको थियो येशूलाई भने, अनि येशूले मेरो शरीरबाट शक्ति निस्केर गयो भनेर प्रभुले भन्नुभयो। उसको विश्वासले येशूको शरीरबाट शक्ति तानेको छ अनि ऊ चंगाई भएको छ। प्रियहरू, मानिसहरूले तेल धसेर पानी छर्केर टाउकोमा हात राखेर प्रार्थना गर्दैमा जाति हुन्छ भनेर ठुलो त्यो अन्धविश्वास राख्ने कुरो चाहिँ होइन। कतिचोटि प्रभुले गर्नुहुन्छ। हामी याकुब 5:16-17 हेर्छौँ भने मण्डलीको एल्डरहरूलाई बोलाएर प्रार्थना गर्न लगाऊ पनि भन्छ। तर त्यो सब्जेक्ट, बाइबलमा हरेक कुराहरू विषय अनुगत सब्जेक्ट म्याटर भन्छ, त्यसलाई यसरी राखिएको छ। अनि एउटै कुरोलाई लिएर हामी सबै कुरोमा एप्लाई चाहिँ गर्न सक्दैनौँ।
है। एउटा वचनलाई लिएर होल बाइबलमा एप्लाई गर्न सक्दैनौँ। यसलाई चाहिँ विषय अनुगत राखेको छ। यो खण्ड फरक विषयमा गरिएको छ भने त्यो कुरा फरक विषयमा भएको छ प्रियहरू। तर सबैभन्दा पहिला के हो? हाम्रो विश्वासले नै हामीलाई बचाउने हो। किनभने विश्वास यस्तो चिज हो, विश्वास यस्तो चिज हो। मेरो विश्वासकै कारणले गर्दा म प्रभुमा आएको छु। मेरो विश्वासको कारणले गर्दा उहाँले मलाई एक्सेप्ट गर्नुभएको छ। अब मैले उहाँबाट पाएको उद्धार र मुक्ति चाहिँ मैले केले पाएको छु? उहाँप्रति, ख्रीष्ट येशूप्रति राखेको मेरो शुद्ध र पवित्र विश्वासले नै। हालेलुया। अनि मेरो विश्वासले नै म स्वर्ग जाने हो। यदि मेरो विश्वासले मेरो श्रीमती स्वर्ग गइदिएको भए त ऊ मण्डली नहिँडेको भए भइहाल्थ्यो नि, उसले परमेश्वरलाई ग्रहण विश्वास नगरेको भए भइहाल्थ्यो नि। तर प्रत्येकको आफ्नो आफ्नै विश्वास अनुसार नै परमेश्वरमा अघि बढ्ने हो, परमेश्वरले दिने कुराहरू प्राप्त गर्ने हो। त्यसले गर्दाखेरि हामी चंगाई हुनको निम्ति चाहिँ पहिलो कुरो तपाईँ र ममा ठुलो भरोसा र विश्वास हुनुपर्छ। ममा विश्वास छैन भने एलिया अगमवक्ताले आएर तपाईँ र मेरो निम्ति प्रार्थना गरे पनि हुनेवाला केही छैन प्रियहरू, हुनेवाला केही छैन। त्यसले गर्दा सबैभन्दा पहिला के हुनु पर्यो? तपाईँ र मेरो जीवनमा येशूप्रति व्यक्तिगत सम्बन्ध, व्यक्तिगत घनिष्ठता र व्यक्तिगत विश्वास चाहिँ कायम रहनु पर्यो। अर्को कुरो चाहिँ के भन्दाखेरि पहिलो कुरो, अनि हामी चंगाई र हामी निको हुनको निम्ति चाहिँ के हुनु पर्यो भन्दाखेरि परमेश्वरको इच्छालाई हामीले खोज्नु पर्यो है। परमेश्वरको इच्छालाई खोज्न पर्यो। कतिचोटि हामी के भन्छौँ, परमेश्वरलाई हामी काम अराउँछौँ। हामी चाहिँ के सोच्छौँ भने परमेश्वर चाहिँ हाम्रो औँलाको मुठीभित्र छ, अनि परमेश्वरलाई चाहिँ हामीहरूले त्यो डोरीले बाँधेर राखेका छौँ, अनि हाम्रो हातमा चाहिँ त्यो के अरे नियन्त्रण छ, जस्तो गरेर निको पारिहाल, निको पारिहाल, निको गराइहाल, त्यो समस्याबाट निकालिहाल, हामी यसरी बोलिरहेका हुन्छौँ। त्यसले चाहिँ के हुन्छ? त्यो चाहिँ हामी येशूभन्दा माथि हुने चेष्टा, येशूलाई चाहिँ हाम्रो के अरे हातभित्र राखेर नि नियन्त्रण गरेको जस्तो हुन्छ प्रियहरू। अनि प्रभुलाई चाहिँ तपाईँ र मैले नियन्त्रण गर्न सक्दैनौँ, हामीमा त्यो क्षमता छैन। तपाईँ र म त प्रभुको अगाडि के अरे खडा हुने पनि योग्यका छैनौँ, तर प्रभुले हामीलाई त्यो योग्यको बनाउनु भयो र आज हामी यसरी परमेश्वरको अगाडि छौँ। हालेलुया। त्यसले गर्दा विशेष गरी चाहिँ यहाँ कुष्ठरोगीले भनेको छ नि, यहाँ कुष्ठरोगीले के भनेको छ भने तपाईँले चाहनुभयो भने, तपाईँले इच्छा गर्नुभयो भने म निको हुनेछु। हालेलुया। यहाँ के भनेको छ त्यो कुष्ठरोगीले, हे प्रभु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। हालेलुया। प्रियहरू, हामी जहिले पनि परमेश्वरको इच्छा र योजनालाई चाहिँ खोज्नुपर्छ। हामी परमेश्वरलाई काम अराउने मान्छे होइन, हामी परमेश्वरलाई चाहिँ के अरे जब दिने मान्छे होइन है। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ, हामीले जान्नुपर्ने कुरा चाहिँ के हो, हामीले जहिले पनि परमेश्वरले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ, परमेश्वरको नजिक हामी कस्तो भएको चाहनुहुन्छ, परमेश्वरले मेरो जीवनमा के गर्दै हुनुहुन्छ, त्यो इच्छा र त्यो योजनालाई चाहिँ हामीले बुझ्न अति महत्त्वपूर्ण कुरो छ। हामी हबक्कुकको पुस्तकमा हेर्छौँ नि जब है, हबक्कुकको पुस्तकमा हेर्छौँ भने हबक्कुकले परमेश्वरमा कत्रो प्रार्थना गरेको थियो अनि परमेश्वरले पटक्कै उत्तर दिनुहुन्न। अनि हबक्कुकले के भन्छ भने मैले कतिचोटि प्रार्थना गरेँ, तपाईँ मसँग बोल्नै हुन्न है, तपाईँ मसँग बोल्नै हुन्न, तपाईँ मसँग गफ गर्नै हुन्न, त्यत्रो दुष्टता बदखाइहरू है धूर्तहरू मेरो अगाडि भइरहेको छ भनेर हबक्कुकले भन्छ। अन्तमा गएर परमेश्वरले दोस्रो च्याप्टरमा के भन्छ भने संसारका हरेक व्यक्तिहरू चाहिँ चुप रहोस् परमेश्वरको अगाडि, परमेश्वरले के कुरा गर्न जाँदै हुनुहुन्छ हेर, म यस्तो एउटा नयाँ कुरा गर्न गइरहेको छु तिमीहरूको माझमा, त्यो कुरो मैले तिमीहरूलाई भन्यो भने नि तिमीहरूले पत्याउनै सक्दैनौ भनेर परमेश्वरले भन्नुभयो। हालेलुया। परमेश्वरले कस्तो अचम्मको नयाँ काम हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। परमेश्वरले आफ्नो योजना अनुसार परमेश्वरको छोराछोरीको निम्ति काम गर्न चाहनुहुन्छ, त्यसको रिवार्ड्सहरू दिन चाहनुहुन्छ। तर नि हामी के गर्छौँ भने अहिले चाहियो, भरे चाहियो, गरिहाल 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 भनिरहेको हुन्छौँ। अनि परमेश्वरलाई चाहिँ हामीहरूले खटाइरहेको हुन्छौँ, अराइरहेको हुन्छौँ, हाम्रो काममा व्यस्त गरिरहेको हुन्छौँ। अनि त्यसरी चाहिँ हुँदैन प्रियहरू। त्यो चाहिँ के हो? त्यो चाहिँ स्वार्थको प्रार्थना हो, त्यो चाहिँ लोभ र लालचको प्रार्थना हो, त्यो चाहिँ तपाईँको आफ्नो फाइदाको प्रार्थना हो। तर हाम्रो प्रार्थना कस्तो हुनुपर्छ? परमेश्वरको इच्छा र योजनामा हुनुपर्छ। हालेलुया। यहाँ कुष्ठरोगीले भनेको छ, तपाईँले मलाई निको पार, म कुष्ठरोगबाट छुटकारा पाउन चाहन्छु, निको पारिहाल भनेको छ? छैन। हे प्रभु, तपाईँले चाहनुभयो भने, तपाईँले इच्छा गर्नुभयो भने म निको हुनेछु। हालेलुया। कति मिठो, कति विनम्रता, कति प्रेममा, कति सहनशीलतामा परमेश्वरसँग निवेदन चढाएको छ। आज तपाईँ र मैले पनि त्यो गर्न जरुरत छ। हामीले परमेश्वरलाई यसै घडी येशूको रगतमा निको पारिहाल भन्दा हुने कुरो चाहिँ होइन।
हामी कमान्डको प्रार्थना गर्न सक्दैनौँ है। डिमान्ड र कमान्ड भन्ने कुरो चाहिँ नि यो आफ्नो व्यक्तिगत स्वार्थको लागि हुन्छ है। डिमान्ड भनेको तपाईँलाई नै चाहिएको तपाईँको खाँचोको कुराहरू हो। कमान्ड भनेको नि तपाईँले कसैलाई जबरजस्ती अराउनु, आज्ञा गर्नु कुरोहरू हो। परमेश्वरलाई हामी त्यो कुराहरू गर्न सक्दैनौँ। हामी परमेश्वरलाई डिमान्ड पनि गर्न सक्दैनौँ, कमान्ड पनि गर्न सक्दैनौँ। परमेश्वरले आफ्नो इच्छामा काम गर्न जान्नुहुन्छ। उहाँ सर्वव्यापी, सर्वभौम, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हामीलाई कुन कुरोको खाँचो छ उहाँ अघिबाटै जानिसक्नुहुन्छ। हालेलुया। किनभने दाउदले भन्छ, मेरो आमाको गर्भमा बिन्दु बिन्दुहरू रच्नुभन्दा अगाडि नै मेरा सबै कुराहरू तपाईँले जानिसक्नु भएको थियो। हालेलुया। अनि परमेश्वर हाम्रो बारेमा जान्नुहुन्न र? जान्नुहुन्छ। अनि त्यसले गर्दा परमेश्वरलाई हामीहरूले आज्ञा गर्ने होइन, तर परमेश्वरको इच्छामा रहेर हामी परमेश्वरको चाहनालाई हेरेर, परमेश्वरको मुहारलाई खोजेर हामी उहाँको बाटोमा लाग्नु चाहिँ अति उत्तम हो। अथवा परमेश्वरको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा बग्छ है। अनि आशिष बग्नु भनेको नै हामी ती रोगहरूबाट, ती समस्याहरूबाट छुटकारा प्राप्त गर्नु। हालेलुया। अर्को 3मा चाहिँ के छ भन्दाखेरि आवश्यकता र खाँचो परेकाहरू आफै तृषित भएर येशू कहाँ आएको हामी थाहा पाउँछौँ। त्यहाँ कुष्ठरोगी बाटोमा येशू जानु भएको छैन। त्यो छाना काटेर निकाल्दै गरेको त्यो पक्षघाती मान्छेको कहाँ येशू जानु भएको छैन है। तर येशू कहाँ चाहिँ त्यो व्यक्तिहरू ल्याइएको छ हो। येशू कहाँ चाहिँ त्यो व्यक्तिहरू ल्याइएको छ। अनि उनीहरूलाई चाहिँ चाहिएको हो नि त, के अरे चङ्गाईहरू, छुटकाराहरू चाहिँ उनीहरूलाई चाहिएको हो, येशूलाई होइन, त्यो व्यक्तिहरूलाई चाहिएको। अनि जसलाई आवश्यकता परेको छ, जसलाई खाँचो परेको छ, त्यो व्यक्तिहरू आफै चाहिँ तृषित हुन आवश्यक छ। त्यो व्यक्तिहरू आफै चाहिँ येशू ख्रीष्ट कहाँ आउनुपर्छ। अनि त्यो कुराहरू चाहिँ त्यो हामी भएका हामी थाहा पाउँछौँ है। त्यस्तो कुराहरू भएका हामी थाहा पाउँछौँ। हामीले मर्कुस 10:46-52मा अन्धा बार्तिमाईको हामी घटना हेर्छौँ भने मैले अस्ति नै त्यहाँबाट वचन पनि बोलेको थिएँ है। येशू ख्रीष्ट त्यो बाटोबाट हिँडिराख्नु भएको थियो। येशूलाई थाहा थियो नि त, के अरे बार्ती अन्धामा, के अरे त्यो अन्धा बार्तिमाई त अन्धा हो भनेर, उसले देख्न सक्दैन भनेर। येशूलाई थाहा थियो नि त उसलाई कुन कुरोको आवश्यकता छ भन्ने कुरो, उसको निडेड के हो भन्ने कुरो येशूलाई थाहा थियो। उहाँ जान्नुहुन्थ्यो। उहाँ सर्वव्यापी सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। तब उहाँ त्यो बाटो हिँड्दै गर्दाखेरि बार्तिमाईले चाहिँ परमेश्वर प्रभु येशूलाई बोलाउनु भएको छ। प्रभु येशूले बार्तिमाई तिमी यहाँ आऊ, म तिमीलाई चंगाई गर्छु, तिम्रो आँखा म देख्ने बनाइदिन्छु भन्नुभएको छैन। तर प्रभु येशूले बार्तिमाईलाई कुरेर बस्नु भएको छ, बार्तिमाईले मलाई कति बेला बोलाउँछ भनेर। हालेलुया। परमेश्वरले तपाईँ र मलाई पनि त्यसरी कुर्नुहुन्छ है प्रियहरू। परमेश्वरले तपाईँ र मेरो पर्खाइमा बसिरहेको हुन्छ। तपाईँ र म चाहिँ तृषित हुनुपर्छ परमेश्वरको निम्ति है। यहाँ बार्तिमाईले हे दाउदको पुत्र म माथि कृपा गर्नुहोस्, हे दाउदको पुत्र म माथि कृपा गर्नुहोस् भनेको छ। उसले येशूलाई बोलाउने क्रममा भिडहरूले त्यो बार्तिमाईलाई कति नराम्रो गाली गरेको छ है। किन झिन्झार दिन्छस्, किन कराउँछस्, गुरुलाई किन पीडा दिन्छस् भन्दाखेरि उसले आफ्नो स्वर अझै डबल बनाएर हे दाउदको पुत्र म माथि कृपा गर्नुहोस्। अनि येशूले सुन्नुभयो अनि उसलाई म कहाँ आउन देऊ। अनि जब बार्तिमाई आएको छ अनि तिमी मबाट के चाहन्छौ भन्दा म तपाईँलाई देख्न चाहन्छु। हालेलुया। त्यो इच्छा, त्यो चाहना, त्यो योजना है, त्यो विचार, त्यो प्रकारको विश्वास तपाईँ र ममा पनि हुनुपर्छ। येशू कहाँ तृषित भएर, येशू कहाँ प्यासी भएर हामी येशूसँग समय बिताउन, येशूसँगको अनन्त सङ्गति गर्न चाहिँ तपाईँ र म जहिले पनि तडपिनुपर्छ प्रियहरू। यहाँ बार्तिमाई तडपिएको छ अनि उसले येशूलाई भेटाएको छ। ऊ तडपिँदा पनि ऊ त्यति सजिलो येशू कहाँ पुग्न पाएको छैन, बिचमा समस्या आएको छ, तर समस्याका बावजुद पनि ऊ येशूसँग मिलाप र भेट गरेकै छ। हालेलुया। अनि त्यस्तो प्रकारको तृषित चाहिँ तपाईँ र ममा हुनुपर्छ। तपाईँ र मलाई चाहिएको अनन्तको जीवन, तपाईँ र मलाई चाहिएको उद्धार र मुक्ति, तपाईँ र मलाई चाहिएको छुटकारा, तपाईँ र मलाई चाहिएको स्वतन्त्रता तपाईँ र म नै परमेश्वरको निम्ति भौतारिनुपर्छ। अनि अर्को कुरो विशेष हाम्रो मेन पार्टमा चाहिँ आइपुगेको के हो भने चंगाई पश्चात येशूको कडा चेतावनी भनेर भनिएको छ है 4मा। अनि जब येशूले त्यहाँ के भनेको छ भने जब उसलाई चाहिँ प्रभुले चंगाई पार्नुभयो नि, अनि त्यस पछाडि चाहिँ प्रभु येशूले के भन्नुभएको छ भने यहाँ यसो भनेको छ, यो कसैलाई नभन भनेर भन्नुभएको छ। तुरन्तै त्यसको कुष्ठरोग त्यसबाट हटिहाल्यो। उहाँले त्यसलाई आदेश दिनुभयो, यो कसैलाई नभन। प्रभुले नभन्नु, तिमीले चंगाई पाएको कुरोहरू अरू मानिसलाई नभन्नु भनेर भन्नुभयो। तिमी पुजारी कहाँ मात्र जाऊ र तिमी कसरी चंगाई भयो भन्ने कुरोको विवरण बताऊ र मोशाले भने अनुसारको तिमी जाति भएको खण्डमा परमेश्वरलाई भेटी चढाऊ भनेको छ। अब येशू प्रभुले चंगाई त गर्नुभयो, किन प्रभुले फेरि नभन भन्नुभएको होला है? कारण के होला प्रभु येशूले नभन भन्नुको खातिर चाहिँ?
किन उहाँ त परमेश्वरको शक्ति प्रदर्शन भइरहेको छ नि। परमेश्वरले आफ्नो शक्ति देखाइरहनु भएको छ। मुर्दाहरू बिउतेको छ, लङ्गडाहरू हिँडेको छ, कानाहरूले सुनेको छ है, अनि के अरे अन्धाहरूले देखेका छन्। तर पनि येशूले ती शक्तिहरू है देखेर अनि एकदमै मानिसहरूले देखिरहेको छ, तर पनि येशूले के भन्छ? तिमीले गएर नभन। किन भन्नुभयो होला प्रभुले आज त्यो बारेमा किन नभन भन्नुभएको होला? कतिचोटि आज मानिसहरूले यो खण्डहरूलाई नबुझेको कारणले गर्दाखेरि है, कतिचोटि मानिसहरू बाइबल फरर पढ्छ तर त्यसको वास्तविक उद्देश्यलाई नबुझेको कारणले गर्दाखेरि है, मानिसहरूले भन्छ नि, त्यो हाम्रो नेपालमा एकचोटि इन्टरभ्यू दिन्छ नि, येशू ख्रिस्टले के अरे कनानी विवाहको भोजमा पानीलाई दाग मदमा परिणत गर्नुभयो, येशू त पुरा प्याङ्कट के अरे जँडुवा थिए भन्छ नि, भन्यो नि त्यसले है। त्यस्तै नबुझिकन, थाहा नपाइकन, वास्तविक त्यसको उद्देश्यलाई नबुझिकन चाहिँ के अरे वचनहरू प्रचार गर्नु अथवा बोलिनु, त्यस्तो भावना बोक्नु भनेको चाहिँ अभिषेक जोशी जस्तै हुनु हो प्रियहरू है। त्यसले गर्दाखेरि यहाँ वास्तविक येशू ख्रिस्टले व्यक्तिलाई चंगाई र छुटकारा दिएर पनि उहाँले नभन्न भन्नुको कारण चाहिँ किनभने तपाईँलाई म भन्न चाहन्छु, त्यसको पनि एउटा ठुलो रहस्य छ। किन प्रभुले चाहिँ नभन, तिमी चंगाई भएको कुरा मानिसलाई नभन भन्छ भने वास्तवमा प्रभु येशू चाहिँ मानिसहरूको शारीरिकको छुटकारा, शारीरिक रोगको चंगाईको निम्ति चाहिँ आएको होइन प्रियहरू। येशू ख्रिस्टले चाहिँ मानिसलाई म रोगीलाई चंगाई बनाउँछु, त्यसको लागि धन सम्पत्तिको खाँचो रहेछ, त्यसले के अरे रोगै रोग लागेर त्यो एकदम पीडा भइरहेको छ, उसको जीवनमा अशान्ति रहेछ भनेर त्यो सबै फुलफिल गर्छु भनेर आउनु भएको चाहिँ होइन प्रियहरू। प्रभु किन आउनु भएको थाहा छ? प्रभु वास्तवमा आउनु भएको कारण चाहिँ मानिसहरू आत्मामा रोगी भएकोले गर्दाखेरि, उनीहरूलाई पापको, मानिसहरू चाहिँ पापको बन्धनमा, आत्मिक बन्धनमा बसेको कारणले गर्दाखेरि, उनीहरूको जीवन चाहिँ पापको जन्जिरतामा जगडिएको कारणले गर्दाखेरि, त्यो पापले उनीहरू परमेश्वरको योजनादेखि मान्छेलाई छुटाएर मृत्युको संसारमा राखेकोले गर्दाखेरि त्यहाँबाट छुटकारा दिनको निम्ति चाहिँ येशू आउनुभएको। हालेलुया, हालेलुया। प्रियहरू, कतिचोटि हामी चाहिँ के सोच्छौँ भने परमेश्वर चाहिँ हाम्रो शारीरिक भौतिक सम्पदाको निम्ति आउनुभयो भन्ने हामी गलत विचारहरू बोकिरहेको हुन्छौँ। हामी उत्पत्तिको पुस्तकलाई हामी हेर्छौँ भने नि त्यहाँनिर बाइबलले प्रष्ट भनेको छ, मानिसले आफ्नो शरीरको अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखीमा जिएको कारणले गर्दाखेरि है, शरीरको अभिलाषा भनेको के हो भन्दाखेरि शरीरको अभिलाषा भनेको ओहो त्यस्तै प्रकारको मेरो जीवनमा भइदिएको भए पनि हुने थियो, त्यो कस्तो राम्रो कुरा त्यो मैले पाएको भए हुने थियो। आँखाको अभिलाषा नै के हो? त्यो ठ्याक्कै देख्यो कति राम्रो जगजगाउँदो, कति राम्रो मकमकाउँदो, ओहो भन्छ है। अनि जीवनको सेखी चाहिँ के हो? मलाई पनि सबैले के अरे जे जे मान सम्मान गरे भए कति राम्रो हुन्थ्यो भन्ने त्यो एउटा जुन यो तिनवटा कुराको अभिलाषामा परेर नि जुन परमेश्वरले नगर्नु भनेको काम गरेकोले गर्दा हाब्बाले जुन फल नखानु भनेको कुरो खाएकोले गर्दाखेरि नि उनीहरूमा अनाज्ञाकारिताको पापहरू पसेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई महिमित एउटा स्वर्गदूतको जस्तो महिमित भेष, महिमित शरीरबाट उनीहरूलाई निकालेर नि फालिदिनु भयो उनीहरूलाई। अनि परमेश्वर त्यति मात्र गर्नु भएन, के गर्नुभयो? परमेश्वरले उनीहरूलाई श्राप दिनुभयो अनि उनीहरूको आत्मिक मृत्युदेखि लिएर शारीरिक मृत्यु पनि परमेश्वरले दिनुभयो। अनि परमेश्वरले अब त्यो जब उनीहरू त्यस्तो भइसके पछाडि त्यो मान्छे चाहिँ पापी स्वभावमा परमेश्वरसँग सङ्गत गर्न सक्दैन, परमेश्वरसँग समय बिताउन सक्दैन। किन? किन परमेश्वर पवित्र हुनुहुन्छ, मान्छे पापले भरिएको पापी शरीर छ अनि पाप र पवित्रताको सम्बन्ध रहँदैन भनेर परमेश्वरको वचनले भन्छ। अनि अब मानिसहरूलाई है जुन उनीहरूको आत्मिक मृत्यु, सदाको निम्ति आत्मिक मृत्यु आत्मामा आएको छ, यो आत्मा चाहिँ परमेश्वर हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने हामीहरूलाई बैनाको रूपमा दिनुभएको छ यो हाम्रो आत्मा चाहिँ। अनि अन्तको दिनमा परमेश्वरले यो बैनाको रूपमा दिनुभएको आत्मा फेरि फिर्ता माग्नुहुन्छ। अनि फिर्ता माग्दाखेरि चाहिँ नि हामीले संसारमा के के गरेका छौँ, कस्तो कस्तो जीवन जिएका छौँ, त्यो अनुसारको लेखा चाहिँ उहाँले जीवनको पुस्तक पल्टाएर न्याय गर्नुहुन्छ प्रियहरू। हो त्यो दिनमा चाहिँ मानिसहरू परमेश्वरको न्यायमा दण्डमा नपरोस् भनेको कारणले गर्दाखेरि, उनीहरूको आत्मा परमेश्वरदेखि सदाको निम्ति टाढा नहोस् भनेको कारणले गर्दाखेरि, अनन्तको मृत्युमा नजाओस् भन्नुको कारणले, उनीहरू त्यो अनन्तको भट्टीमा नपरोस् भनेको कारणले गर्दा नि परमेश्वरले अनन्तको जीवनमा फेरि सार्नलाई नि प्रभु येशू चाहिँ फेरि आउनुभएको। हालेलुया। परमेश्वर चाहिँ हाम्रो शारीरिक रोगलाई निको पार्नलाई होइन, हाम्रो शारीरिक खाँचो, पैसाको खाँचोलाई पुरा गर्न आउनुभएको होइन, हाम्रो आत्माको खाँचोलाई पुरा गर्न आउनु भएको। त्यति बेलाको पापको त्यो जुन चाहिँ पापले मानिसलाई परमेश्वरदेखि छुट्टाएर लगेको छ नि, सङ्गति छुट्टाएर लगेको छ नि, त्यसलाई चाहिँ फेरि त्यो ग्यापलाई पुरा गर्नलाई चाहिँ प्रभु आउनुभएको। हालेलुया। तर मान्छे के सोच्छ त भन्दाखेरि मान्छे जहिले पनि परमेश्वरले मलाई चंगाई दिनुहुन्छ भन्ने कुराहरूमा नै बढी जोड दिइरहेको हुन्छ। तपाईँहरूलाई थाहा छ, यशायाह 55:8 र 9 के भन्छ भने नि प्रियहरू, मेरो आमा बुबा, मेरो दाजुभाइ दिदीबहिनीहरू, यशायाह 55:8 र 9 यसरी भन्छ है। पहिलो कुरो चाहिँ के त भन्दाखेरि, किनकि मेरो विचारहरू र तिमीहरूको विचार होइन अरे यहाँ। किनकि मेरो विचारहरू चाहिँ तिमीहरूको विचार होइन र तिमीहरूको चाल र तिमीहरूको चाल चाहिँ मेरो चाल होइन, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अलग छ भनेर भन्छ। किन प्रिय परमेश्वर यसरी भन्नुभयो त यशायाहको पुस्तकमा भन्दाखेरि, किन भन्दाखेरि परमेश्वरको हेर्ने दृष्टिकोण र नि मान्छेहरूको हेर्ने दृष्टिकोण चाहिँ नि फरक फरक, भिन्न भिन्नता छ हो। परमेश्वरले हेर्ने दृष्टिकोण र मान्छेले हेर्ने दृष्टिकोण चाहिँ फरक फरक छ। परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिकोणले चाहिँ नि यसरी हेर्छ, मान्छेलाई पहिलो आवश्यकता के हो त? मान्छेलाई चाहिएको कुराहरू चाहिँ सबैभन्दा पहिलो आवश्यकता चाहिँ के हो भन्दाखेरि मानिसको आत्मिक पापको रोग र पापको बन्धनबाट छुटकारा हो। हालेलुया। परमेश्वरको दृष्टिकोणमा चाहिँ मान्छेलाई सबैभन्दा निडेड भएको, आवश्यकता परेको, मान्छेलाई नभई नहुने कुरा चाहिँ के भन्दाखेरि उसको आत्मिक पापको रोग, आत्मिक त्यो जुन चाहिँ उसको एउटा कुपोषणले लागेको आत्मिक पक्षाघाती भएको रोगलाई चाहिँ परमेश्वरले निको पार्न चाहनुभयो। अनि आत्मिक उनीहरूको बन्धन छ नि, जुन समस्याहरू पापको मृत्युको बन्धनमा उनीहरूलाई दासत्वको जुवामा राखेको छ, त्यो जुवा भाँचेर नि स्वतन्त्रता पार्नु हो परमेश्वरको पहिलो इच्छा र पहिलो योजना चाहिँ। परमेश्वर त्यस हेतुले आउनुभएको। तर हामी मानिसको दृष्टिकोण चाहिँ नि कस्तो हुन्छ थाहा छ? हामी मान्छे चाहिँ कसरी हेर्छौँ भन्दा परमेश्वरले भन्दा फरक ढङ्गले हेर्छौँ। किनभने हामी संसारमा भएकोले गर्दाखेरि हामी संसारिक कुरोहरूको तौरमा हामी हेरिरहेको हुन्छौँ। त्यसले गर्दा मान्छेको दृष्टिकोणमा चाहिँ के चाहन्छ भने ऊ शारीरिक रोग र भौतिक समस्याको बन्धनबाट छुटकारा चाहन्छ प्रियहरू, हामी मान्छे चाहिँ। तर परमेश्वरले के चाहनुभयो? आत्माको कुराहरूलाई चाहनुभयो है। त्यसो भए अब के हामी विश्वासीहरूलाई परमेश्वरबाट आउने सित्तैको चंगाई, उहाँको छुटकाराको आवश्यकता पर्दैन त भन्ने कुरो प्रश्न आउँछ नि, आउँछ, मलाई पनि आउँछ। अब परमेश्वरको वचनले भन्छ, परमेश्वर चाहिँ पहिला है सर्वप्रथम चाहिँ हामीलाई आउनुको कारण चाहिँ के त भन्दाखेरि पापमा परेको मानिसहरूलाई छुटकारा दिनको निम्ति है, पापमा परेको मानिसहरूलाई त्यहाँबाट चाहिँ छुटकारा दिनको निम्ति। किन भन्दाखेरि परमेश्वर चाहिँ हराएकोलाई खोज्नलाई आउनुभएको हो नि त, होइन? हामी आत्मामा हराएको थियो, हामी शारीरिकमा हराएको होइन। बिचरा त्यो 18 वर्षको बालकले त्यो घटना घटायो नि टेक्सासमा पनि, त्यो बालक पनि ऊ आत्मामा हराएको प्रियहरू, ऊ आत्मामा हराएको थियो। ऊ जिन्दगीको गन्तव्यमा नि ऊ बाटोविहीन भएको थियो, उसको बाटो सिद्धिएको थियो, उसलाई त्यो बाटो देखाउने, उसलाई गाइड गर्ने व्यक्ति कोही पनि थिएन। परमेश्वर चाहिँ त्यस्तो व्यक्तिहरूलाई खोज्न आउनुभएको हो नि त, तर कसैले उसलाई भेटाउन सकेन। उसलाई नभेटाएको खण्डमा उसको यात्रा गन्तव्य सिद्धिएको कारणले गर्दा, उसले सोच्न नसकेको कारणले गर्दा आज त्यो घटना घट्न पुगेको छ प्रियहरू। तपाईँ र मेरो काम पनि नि त्यस्तै व्यक्तिहरूलाई खोज्ने कामहरू हो। प्रभुले पनि त्यस्तै व्यक्तिहरूलाई खोज्न आउनुभएको, हराएकोलाई खोज्न आउनुभएको। पहिलो प्रथम चाहिँ तपाईँ र मेरो रोगको, तपाईँ र मेरो शरीर रोग चंगाई गर्नुभन्दा पनि हामी परमेश्वरमा हराएका थियौँ प्रियहरू। अझै कति हाम्रो दाजुभाइ इष्टमित्र हराएको छ, उनीहरूलाई प्रभु खोज्न आउनुभएको पहिलो कुरो चाहिँ है। परमेश्वरको वचनले ती कुराहरू भन्दछ। अर्को कुरो चाहिँ के भन्दाखेरि मानिसहरू पापको बन्धनमा परेको छ, पापमा उनीहरू भाँसिएको छ, अनि त्यो पापको लेखी उनीहरू मरिरहेको छ। अनि त्यहाँबाट निकाल्नको निम्ति आउनुभएको। हामी मत्ती 9:9-13 हामी हेर्छौँ भने नि प्रभु येशूले नि मत्ती कर उठाउने मत्तीलाई परमेश्वरले बोलाउनु भयो है। ऊ पापी थियो, उसको नियति नै पाप थियो। अर्कालाई ठग्ने, अर्कालाई हेप्ने, बढी मुनाफा खानु पनि नि के हो? पाप हो। बढी मुनाफा खानु पनि अनि बढी अर्काको फाइदा लुट्नु पनि के हो? पाप हो। त्यो मत्ती कर उठाउने व्यक्ति त्यस्तै थियो। कर उठाउने व्यक्ति कस्तो हुन्छ? घुस पेचारी खोरी हुन्छ होइन? त्यस्तो व्यक्तिलाई प्रभु येशूले बोलाउन आउनुभएको, खोज्न आउनुभएको ती कुरा। अनि तिनीहरूलाई प्रभु येशूले बोलाएर तिनीहरूसँग भान्सा गर्दै गर्दाखेरि नि, खाजा चियापानी गर्दै गर्दाखेरि त्यहाँको शास्त्री फरिसीले के भन्छ, हेर न कस्तो त्यो तिमीहरूको गुरु त अधर्मी पापीहरूसँग बसेर खाइरहेको रहेछ हौ, धर्मी मान्छे पनि त्यस्तो हुन्छ भनेर उनीहरूले त्यहाँनिर प्रश्न उठाउँदाखेरि प्रभुले त्यो कुराहरू थाहा पाएर के भन्नुभयो भने, औषधि चाहिँ निरोगीलाई होइन, केलाई खाँचो छ? रोगीलाई खाँचो छ। म धर्मीलाई होइन, कसलाई खोज्न आएँ? पापीहरूलाई खोज्न आएँ भनेर प्रभुले यसरी भन्नुहुन्छ प्रियहरू। अनि प्रभु चाहिँ पहिलो कुरो हामीले बुझ्नुपर्ने चाहिँ पहिलो कुरो के हो भने हाम्रो शारीरिक र भौतिक भन्दा नि हाम्रो आत्माको निम्ति चाहिँ प्रभु आउनुभएको छ। हाम्रो आत्माको आवश्यकतालाई चाहिँ पुरा गर्नलाई आउनुभएको प्रियहरू। त्यसो भए के अब सबै कुरो परमेश्वर चाहिँ पहिला चाहिँ हामी पापबाट हामीहरूलाई छुटकारा दिनको निम्ति, हाम्रो आत्माको स्वतन्त्रताको निम्ति, परमेश्वरसँग अनन्तको सम्बन्धको निम्ति आउनुभएको हो भने के हामीहरूलाई परमेश्वरको चङ्गाइको आवश्यक छैन र? के हामीलाई त्यसको महत्त्व छैन र भन्ने प्रश्न हाम्रो जीवनमा आउँछ। छ प्रियहरू, अवश्य। उत्तर के हो? प्रश्नको उत्तर चाहिँ अवश्य हामीहरूलाई परमेश्वरको छुटकारा पनि चाहिन्छ, चंगाई पनि चाहिन्छ। परमेश्वरले दिनुहुने स्वतन्त्रता, के अरे शारीरिक स्वतन्त्रता, शारीरिक चंगाई, शारीरिक छुटकाराको पनि आवश्यक हामीलाई पर्छ। तर परमेश्वरको वचनले यसरी भन्छ, त्यो कुरोमा हामी पहिला जानुभन्दा अगाडि नै परमेश्वरको वचनले के भन्छ भने यहाँनिर मत्ती 6:31-33 के भन्छ भने, यसकारण के खाउला, के पिउला कि भनेर फिक्री नगर भन्छ। परमेश्वरको वचनले के भन्दछ? यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र खोज्छन् है, र तिनीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हालेलुया। पहिला त के खोज्नु पर्दछ त? पहिला के भनेको छ भने फिक्री, के खाउला, के पिउला, के गरौला भन्ने कुरो चाहिँ अरू मानिसहरूले पनि सोच्छ प्रियहरू। अरू मानिसहरूलाई पनि त्यही टेन्सन भइरहेको हुन्छ। अनि परमेश्वरको वचनले के भन्छ, त्यो कुरो चाहिँ तिमीहरूको स्वर्गमा हुने पितालाई पनि थाहा छ भनेर भन्छ। अझ परमेश्वरले के भन्छ भने, हेर मैदानको लिली फुललाई र चराचुरुङ्गीलाई, तिनीहरूले न रोप्छन् न खान्छन्, के न रोप्छन्, न जुटाउँछन्, न खोज्छन्, तर पनि तिनीहरूलाई परमेश्वरले जुटाउनुहुन्छ भनेर परमेश्वरको वचनले भन्छ। अनि यहाँ चाहिँ विशेष गरी के भन्नेको छ भने हाम्रो आजको विषयमा चाहिँ यहाँ वास्तविक भन्न खोजेको के हो भने पहिला चाहिँ ती सबै थोकहरू भन्दा पनि अगाडि चाहिँ के खोज भन्छ भने पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भनेर परमेश्वरको वचनले भन्छ। पहिला चाहिँ हामीले मेरो शारीरिक छुटकारा नि, शारीरिक रोगको चंगाई भन्दा पनि के खोज भनेको छ भने परमेश्वरले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोज भन्छ। धार्मिकता, उहाँको राज्य त स्वर्ग नयाँ यरूशलेम परमेश्वरको राज्य भइगयो। धार्मिकता को हो तपाईँलाई थाहा छ? धार्मिकता, हाम्रो धार्मिकता को हुनुहुन्छ? धार्मिकता हाम्रो को हुनुहुन्छ भने नि पहिलो कोरिन्थी 1:30 के भन्छ भने हाम्रो धार्मिकता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट हुनुहुन्छ हाम्रो धार्मिकता। हामीले हाम्रो येशू ख्रीष्टमा रहेर उहाँको राज्यलाई पहिला खोज्नुपर्छ। उहाँको राज्य भनेको नि सित्तैमा पाउने उद्धार र मुक्तिको कुराहरू हो प्रियहरू। हामीलाई नि यो शरीरको छुटकारा भन्दा पनि हामीलाई आत्माको छुटकारा चाहिन्छ। हामीलाई नि यो शरीरको रोगको चंगाई भन्दा पनि आत्माको चंगाईको आवश्यकता छ। आत्माको छुटकारा र आत्माको चंगाई भनेको नि परमेश्वरबाट पाउने सित्तैको उद्धार र मुक्ति प्राप्त गर्नु हो प्रियहरू। जब हामी त्यो कुराहरू प्राप्त गर्छौँ नि, हामी कहिले पनि नमर्ने अविनाशी जीवनमा हामी प्रवेश गर्छौँ परमेश्वरको राज्यमा। हालेलुया। आज परमेश्वरले थाहा भयो प्रियहरू, किन परमेश्वरले चाहिँ मानिसहरूलाई चंगाई भएको कुरा नभन्नु भनेको कारण थाहा भयो त?
परमेश्वरले चंगाई गरिसकेपछि यो कुरा नभन भन्नुको कारण चाहिँ यदि उहाँको त्यो कुराहरू परमेश्वरले आफ्नो शक्तिको बारेमा, आफ्नो चंगाईको बारेमा, त्यो छुटकाराको बारेमा मानिसहरूलाई भनिरहेको भए नि आज मानिसहरूले उद्धार र मुक्तिको लागि भन्दा नि चंगाईको निम्ति बढी भौतारिन्थ्यो प्रियहरू। मान्छेले उद्धार र मुक्तिलाई बिर्सिन्थ्यो। परमेश्वर जुन कुराको निम्ति आउनुभएको त्यो कुरालाई चाहिँ मानिसहरूले बिर्सन्थ्यो। अहिले पनि कति त्यस्तो भएको छ प्रियहरू। यतिसम्म हुँदा पनि मान्छेहरूले बिर्सिएको छ। मान्छेहरू के गर्छ भने नि खालि चंगाईको कुरा गर्छ, खालि छुटकाराको कुरा गर्छ, खालि दान वरदानको कुरो गर्छ। उनीहरूले उद्धार र मुक्तिको त कुरै गर्दैन। परमेश्वरले दिन खोज्नु भएको वास्तविक गिफ्ट चाहिँ के हो त तपाईँ र मलाई भन्दाखेरि उद्धार र मुक्ति हो नि त। अनि त्यो चाहिँ कुरै गर्दैन। मान्छे खालि के गर्छ? चंगाई र छुटकारा अनि दान र वरदानको कुरो गर्छ। दान र वरदान, चंगाई र छुटकाराले हामीलाई स्वर्ग लाँदैन है प्रियहरू। यसले हामीलाई स्वर्ग लाँदैन। स्वर्ग चाहिँ प्रभु येशूमा भएको अनन्तको विश्वासले, उहाँबाट सित्तैमा पाएको उद्धार र मुक्तिले मात्र हामी स्वर्ग जाने हो प्रियहरू। त्यसले गर्दा हामी भौतारिनु पर्ने चाहिँ नि के को लागि हो? प्रभु येशूबाट पाउने उद्धार र मुक्तिको लागि हो प्रियहरू। आज कति मण्डलीहरूमा यी कुराहरू बताइँदैन, यो कुराहरू देखाइँदैन। उनीहरू खालि चंगाईलाई बढी फोकस गर्छ, उनीहरू खालि दान र वरदानलाई फोकस गर्छ। येशूलाई त बिर्सन्छ प्रियहरू। येशू चाहिँ पछाडि छ, उहाँले गर्नुभएको काम चाहिँ अगाडि छ। अनि येशू जुन मूल है, मैले एप्पल त खाएँ नि, मैले अब एप्पल कति मिठो फल हो है तपाईँ र मेरो हातमा, तर एप्पल चाहिँ खान चाहिँ खोज्ने, तर एप्पलको बोट कस्तो छ भनेर थाहा नपाउने त भएन नि त, त्यो त मूर्ख हो। किनभने हामीले हाम्रो हातमा एप्पल छ, एप्पल मैले खाएँ, अब एप्पलको स्वादिष्ट पनि मलाई थाहा छ, त्यसको फल पनि थाहा छ, तर एप्पलको बोट चाहिँ कस्तो हुन्छ भन्ने कुरो मैले बिर्सेँ भने के हुन्छ? एप्पल कहाँ फल्छ, एप्पलको फल कसरी लाग्छ, एप्पलको बोट कस्तो छ भन्ने कुरो बिर्सनु त भएन नि। किनभने मैले फल खान्छु भने त्यसको बोटको पनि मैले जानकारी प्राप्त गर्नुपर्छ। हालेलुया। त्यस्तै हामीलाई दान वरदान चाहिएको छ भने, हामीलाई चंगाई र छुटकारा पाएको छ भने नि हामीलाई येशू ख्रीष्टको बारेमा थाहा हुनुपर्छ प्रियहरू। येशू ख्रीष्टको निम्ति हामी भौतारिनुपर्छ प्रियहरू। अनि आज मानिसहरू किन छुटकारा पाउँदैन, किन चंगाई पाउँदैन? किनभने उनीहरूले प्रभु येशूलाई वास्तविक गहिरो रीतिले नचिनेको कारणले गर्दा प्रियहरू। तपाईँहरूलाई म भन्न चाहन्छु है, आज मान्छेहरूले किन कति प्रार्थना गर्छ, मान्छेले मैले प्रार्थना गरेको 5 वर्ष भयो, मैले चंगाई पाएको छैन भन्छ। मैले है प्रार्थना गरेको चाहिँ मेरो फल्नाको निम्ति प्रार्थना गरेको 4 वर्ष भयो, उत्तरै आउँदैन भन्छ। किन प्रिय, तपाईँलाई थाहा छ चंगाई नआउनुको कारण र छुटकारा नआउनुको कारण किन? किनभने उसको हृदय र उसको विश्वास र उसको आशा नि येशूमा भन्दा बढी छुटकारा र चंगाईमा भएकोले गर्दा हो प्रियहरू। केमा अरे? छुटकारा र चंगाईमा भएकोले गर्दाखेरि येशूमा चाहिँ छैन उसको विश्वास, येशूमा छैन भरोसा, येशूलाई उसले चिन्दैन, येशूले उसलाई जान्दैन, येशूलाई उसले बुझ्दैन। तर उसको विश्वास र भरोसा चाहिँ केमा छ? खालि येशूले गर्नुभएको चंगाई र छुटकारामा छ। अनि कहाँबाट हुन्छ प्रियहरू? कहाँबाट हुन्छ? हामी अरूले बोकेर दिएको पानीले मात्र हाम्रो प्यास बुझ्दैन प्रियहरू। कसैले बिचरा एक बोतल पानी ल्याएको छ, सबैले अलि अलि चुरुक चुरुक दिँदाखेरि कहाँ तपाईँको त्यो भित्रको प्यास मेट्छ? मेट्छ? मेटिँदैन। तपाईँले आफ्नो हृदयको प्यास, तृषित प्यासलाई मेटाउनुपर्छ भने तपाईँ त्यो पानीको मुहानमा पुग्नुपर्छ, त्यहाँ तपाईँले भरपर्दो पिउनुपर्छ। त्यस्तै तपाईँलाई चंगाईको आवश्यकता छ भने, तपाईँलाई छुटकाराको आवश्यकता छ भने नि तपाईँको सम्बन्ध चाहिँ येशूसँग व्यक्तिगत हुनुपर्छ। पहिला तपाईँको खोजी चाहिँ नि केमा हुनुपर्छ? चंगाई र छुटकाराको निम्ति होइन प्रियहरू। हाम्रो खोजी नि चंगाई र छुटकाराको निम्ति होइन, हाम्रो खोजी चाहिँ उहाँको राज्य येशू ख्रीष्टमा उहाँको उद्धार र मुक्तिको हुनुपर्छ। हालेलुया। प्रियहरू, म आजको वचनमा यही उत्साह, यही हौसला, यही प्रेरणा दिन चाहन्छु। प्रियहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी जहिले पनि यो कुरोको अन्धविश्वासमा नजगडिराखौँ। कतिचोटि हामी मान्छेहरू के गर्छौँ भने नि अन्धकारमा एकदमै त्यो कसैले भनेको होरेमा, हाहारेमा, हेहेमा लागेर हामी त्यही कुरोमा अल्मलिरहेको हुन्छौँ। तर वास्तविक हाम्रो व्यक्तिगत येशूसँगको सम्बन्ध चाहिँ नि हामीले कायम राखिरहेको हुँदैन। येशूसँगको व्यक्तिगत हाम्रो सम्बन्ध नि घनिष्ठ बनाइरहेको हुँदैन। अनि अर्काले भनेको कुरोमा कहाँ हुन्छ प्रियहरू? हुँदैन। किनभने तपाईँ आफैले चिन्नुपर्छ, तपाईँ आफैले बुझ्नुपर्छ, तपाईँ आफैले नै पाउनुपर्छ प्रियहरू। त्यसले गर्दा आज तपाईँहरू म मण्डलीलाई के भन्न चाहन्छु भने नि, तपाईँहरूको गलत धारणाहरू जुन छ नि त्यो फाल्नुपर्छ कि मैले चंगाई भन्दा पनि पहिला प्रभुको उद्धार र मुक्तिलाई खोज्नुपर्छ भनेर तपाईँले बुझ्नुपर्छ। पहिला के बुझ्नुपर्छ भने नि उहाँको धार्मिकता येशू ख्रीष्टमा मैले उहाँको राज्य खोज्नुपर्छ। परमेश्वरको वचनले यही नै भन्छ है। अनि मात्र सबै थोक तिमीलाई थपिनेछ भनेर भन्छ। थपिने भनेको के हो? अनि मात्र सबै थोक थपिन्छ भनेको अनि चंगाई है, चंगाई पनि आउँछ, छुटकारा पनि आउँछ, तपाईँमा दान वरदानहरू पनि आउँछ, तपाईँको भौतिक उन्नतिहरू पनि आउँछ, भौतिक सम्पत्तिको सम्प्रदायहरू पनि आउँछ। सबै कुरो अनि चाहिँ तपाईँको जीवनमा थपिन्छ। पहिला चाहिँ येशू ख्रीष्ट धार्मिकतामा हामीले उहाँको राज्य, उहाँको उद्धार र मुक्तिलाई खोज्नु पर्यो प्रियहरू, तब मात्र हामीलाई यी सबै भौतिक कुराले भरिपूर्ण हुन्छ। हालेलुया। त्यसैले गर्दा प्रियहरू, हाम्रो प्रार्थनाहरू गलत दिशातर्फ लानु हुँदैन। हाम्रो सोचहरू, हाम्रो विश्वासको जग निर्माण चाहिँ नि गलत विश्वासमा राख्नु हुँदैन, सही प्रभु येशूमा राख्नुपर्छ। तपाईँले यो शिक्षा अरूलाई पनि दिन सक्नुपर्छ है कि हाम्रो पहिलो खोजी चाहिँ येशू ख्रीष्टलाई हुनुपर्छ। उहाँको मुहारलाई खोज्ने, उहाँको दर्शन प्राप्त गर्ने, अनि उहाँले सबै थोक हामीलाई दिनुहुन्छ। हामी चंगाई मात्रै भनिराख्यौँ, चंगाई मात्रै भन्यौँ, छुटकारा मात्रै भन्यौँ भन्यो भने प्रभुलाई त कहिले हामी सम्झिँदैनौँ। अनि हामीले प्रभुलाई सम्झिने मौका हामीले कहिले पाउँछ? कहिले पनि पाउँदैन। जब हामी प्रभुलाई सम्झिँदैनौँ, हामीसँग उहाँको सम्बन्ध नै रहँदैन प्रियहरू। त्यसले गर्दाखेरि विशेष गरी प्रभुलाई सम्झनुहोस्, प्रभुसँग समय बिताउनुहोस्, बाइबल पढ्नुहोस्, बाइबल पढेर तपाईँले मनन गर्नुहोस् अनि नोट लेख्नुहोस्, अनि बुझ्नु भएन भने मलाई सोध्नुहोस्, फेरि म तपाईँलाई यो कुराहरू बुझाउनेछु भन्दै आजको वचन म यही राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।